दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, नेपालले पहिलो पटक आयोजना गरेको नेपाल प्रिमियर लिग एनपिएल आजबाट भव्य रूपमा सुरु भएको छ। पहिलो खेल बिराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच भएको छ। आज भएको पहिलो खेलमा जनकपुर बोल्ट्सले जित निकाल्दै प्रतियोगितामा सुखद सुरुवात गरेको छ। Siddhartha Bank Nepal Premier League एनपिएलको पहिलो खेलमा लाहिरु मिलन्थाको अर्धशतकको सहयोगमा जनकपुर बोल्ट्सले 8 विकेटको जितका साथ प्रतियोगितामा सुखद सुरुवात गरेको हो। बिराटनगरले दिएको 128 रनको लक्ष्य पाएको जनकपुरले 15.3 ओभरमा 2 विकेट गुमाएर पुरा गर्यो। जनकपुरका लागि लाहिरु मिलन्थाले सर्वाधिक 75 रन बनाए। उनले 53 बलमा 9 चौका र 3 छक्का प्रहार गरेका थिए। जनकपुरका लागि तेस्रो नम्बरमा ब्याटिङमा आएका मिलन्थाले 39 बलमा आफ्नो अर्धशतक पुरा गरेका थिए। दोस्रो विकेटका लागि हर्ष ठाकरसँग मिलेर 116 रनको not out साझेदारी गरे। ठाकरले 33 बलमा 2 चौकाको सहयोगमा 29 रन बनाए। त्यसअघि जनकपुरले पहिलो ओभरमा नै ओपनर आसिफ शेखलाई पहिलो विकेटका रूपमा गुमाएको थियो। अर्का ओपनर तथा कप्तान अनिल शाहलाई दोस्रो ओभरमा गुमायो। दोस्रो ओभरको अन्तिम बलमा अनिल 4 बलमा 5 रन जोड्दै 25 जीसीको बलमा बोल्ड आउट भए। पहिलो ओभरको चौथो बलमा अर्का ओपनर आसिफ शेख 3 बलमा रनको खाता नै नखोली आउट भए। उनलाई बिराटनगरका क्रिस सोलले बोल्ड आउट गरेका थिए। बिराटनगरका लागि क्रिस सोल र प्रतीश जीसीले समान 1-1 विकेट लिए। बिराटनगरका क्रिस सोलले पहिलो ओभरको एक बलमै 11 रन बनाए। पहिलो बल वाइड चौका हुँदा जनकपुरले 5 रन जोड्यो। त्यसपछि पनि सोलले वाइड बल फाल्दा बिराटनगरले 1 रन पायो। पहिलो बलको लेगल डेलिभरीमा ओभरथ्रो हुँदा जनकपुरले थप 5 रन जोड्दै एकै बलमा 11 रन बनाएको थियो। यसअघि Siddhartha Bank Nepal Premier League एनपिएलमा बिराटनगर किङ्सले ओपनर मार्टिन गप्टिलको अर्धशतकको सहयोगमा जनकपुर बोल्ट्सलाई 128 रनको लक्ष्य दिएको थियो। टियु क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको बिराटनगरले निर्धारित 19 ओभरमा 127 रन मात्र बनायो। बिराटनगरका ओपनर मार्टिन गप्टिलले 36 बलमा एनपिएलको लागि पहिलो अर्धशतक पुरा गरे। पहिलो पटक नेपालमा आएर फ्रेन्चाइज लिग खेलेका गप्टिलले 43 बल खेल्दै 7 चौका र 1 छक्काको मद्दतमा 55 रन जोडे। अन्तमा उनी जनकपुरका अन्तर्राष्ट्रिय खेलाडी हर्ष ठाकरको बलमा अनिल शाहबाट आउट भए। 6 रनमै लोकेश बमलाई पहिलो विकेटको रूपमा गुमाएको बिराटनगरका लागि गप्टिल र अकिब इलियासले 47 रनको साझेदारी गर्दै इनिङ्स उकासेका थिए। तर इलियास पनि 15 रन बनाएर आउट भए। निकोलस किर्टोन 9, बसिर अहमद 7 र राजेश पुलामी मगर 1 रनमा आउट भए। एक समय 2 विकेट गुमाएर 76 रनको बलियो स्थितिमा रहेको बिराटनगरले त्यसपछि भने लगातार विकेट गुमाउन पुग्यो। बिराटनगरका गप्टिल र अकिब बाहेक अन्य ब्याटरले दोहोरो अङ्क जोड्न सकेनन्। जनकपुरका लागि ललित नारायण राजवंशीले 3 विकेट लिए। किशोर महतो र हर्ष ठाकरले समान 2-2 विकेट लिए। बेन माइक र मोहम्मद मोहसिनले समान 1-1 विकेट लिए। एनपिएल हेर्न बिहानैदेखि दर्शकहरू किर्तिपुर मैदानमा ओर्लिएका थिए। किर्तिपुर मैदानको खुल्ला प्याराफिट सबै भरिभराउ भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा सुरु भएको एनपिएलमा 8 फ्रेन्चाइज टोलीको सहभागिता रहेको छ। एनपिएल खेल्न भारतीय क्रिकेटर शेखर धवनदेखि न्युजिल्यान्डका मार्टिन गप्टिलसम्म नेपाल आएका छन्। एनपिएलमा Biratnagar Kings, Janakpur Bolts, Chitwan Rhinos, Kathmandu Gurkhas, Pokhara Avengers, Lumbini Lions, Karnali X र सुदूरपश्चिम रोयल्स सहभागी रहेका छन्। एनपिएलको अक्सन मार्फत 10 खेलाडी भित्राएका प्रत्येक टोलीले 4 विदेशी खेलाडी अनुबन्धन गरेका छन्। एकजना मार्की प्लेयर र एक आइकोनिक खेलाडीको रूपमा पनि एनपिएल खेल्नेछ। समूह चरणमा प्रत्येक टोलीले 7 खेल खेल्नेछन्। शीर्ष 2 टोलीले पहिलो क्वालिफायर खेल्नेछन्। तेस्रो र चौथो स्थानमा रहने टोलीले एलिमिनेटर खेल्नेछन्। दोस्रो क्वालिफायरमा पहिलो क्वालिफायरको पराजित हुने टोली र एलिमिनेटर बीच प्रतिस्पर्धा हुनेछ। फाइनल खेल पुस 6 गते हुनेछ। एनपिएलको विजेता टोलीले 1 करोड 11 लाख, उपविजेताले 50 लाख, तेस्रो हुने टिमले 30 लाख र चौथो हुने टिमले 20 लाख पाउनेछन्।